मृगौला बेच्न विवश म्यानमारका ग्रामीण बासिन्दा, राज्य कमजोर हुँदा ऋण मुक्त हुन यस्तो कदम चाल्दै।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबिन सागरको मुटु दोनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ।
मलाई केवल एक घर किन्नु थियो र ऋण तिर्नु थियो, त्यसैले मैले मृगौला बेच्ने निर्णय गरेँ, म्यानमारका एक नागरिक जेयाले भनेका छन्। सन् 2021मा भएको सत्तापलटपछि चर्किएको गृहयुद्धका माझ म्यानमारमा महँगी आकाशिएको छ। आफ्नो परिवारमा हातमुख जोड्न उनलाई गाह्रो हुन थाल्यो र उनी ऋणमा डुबेका थिए। उनको परिवार सासूको घरमा बस्थ्यो। देशको सबैभन्दा ठूलो सहर याङ्गोनबाट केही घण्टा पर कच्ची बाटो पुगेको एक गाउँमा रहेको कच्ची घरमा उनीहरूको बास थियो। आफ्नो पहिचान जोगाउनको निम्ति यस्तो निर्णय गरिएको थियो। एउटा मृगौला बेचेका केही स्थानीय मानिस चिन्दथे, ती मानिस स्वस्थ नै देखिन्थे, उनले भने। त्यसपछि उनले सोधपुछ गर्न थाले। भारत पुगेर मृगौला बेचेको बीबीसी बर्मिजलाई बताउने उनी सो क्षेत्रका 8 जना मध्येका एक हुन्। अवैध अङ्ग व्यापार एसियाभरि फैलिएको समस्या हो। जेयाको कथाले यो कसरी हुने गर्छ भन्ने देखाउँछ। उनका अनुसार उनले व्यक्तिले मेडिकल परीक्षणहरू गराउन सघाए अनि केही हप्तापछि सम्भावित क्रेताहरूका रूपमा एक बर्मेली महिला फेला परेको बताएका छन्। साथै उनले दुवैजना शल्यक्रियाका निम्ति भारत जान सक्ने बताए। मानव अङ्गको खरिद बिक्री म्यानमार र भारत दुवै देशमा अवैध हो। भारतमा यदि दाता र बिरामी निकट आफन्तको होइनन् भने त्यस्तो अङ्गदानको मानवीय वा परोपकारी नियत भएको स्पष्ट पार्नुपर्छ र दुई बीचको सम्बन्ध पनि बताउनुपर्छ। जेयाका अनुसार ती दलालले एउटा नक्कली कागज पनि बनाइदिए। म्यानमारमा परिवारका सदस्यहरूबारे उल्लेख गरिएको कागजात हरेक परिवारसँग हुनुपर्छ। यी दलालले मलाई उक्त महिलाको परिवारको सदस्य उल्लेख गरेर कागज बनाए, जेयाले भनेका छन्। जेयाले विवाहबाट गाँसिएको नाताको मानिसलाई मृगौला दान दिन लागेको जस्तो कागज दलालले बनाए। रगतको नाता होइन तर अलि परको नाता। त्यसपछि ती दलालले याङ्गोनमा उक्त महिलालाई भेट्न लगे। त्यहाँ पुगेपछि डाक्टर भनेर चिनाइएका अर्का व्यक्तिले थप कागजातहरू बनाइदिएको अनि यदि निर्णयबाट पछि हटेमा जेयाले थुप्रै पैसा तिर्नुपर्ने धम्की दिएको उनले सुनाए। बीबीसीले ती व्यक्तिसँग पछि सम्पर्क गर्दा तिनले आफ्नो भूमिका भनेको बिरामी उक्त शल्यक्रियाका निम्ति तयार रहे वा नरहेको बारे यकिन गर्नु मात्र रहेको र दातासँगको सम्बन्ध जाँच गर्नु नरहेको बताएका छन्। जेयाका अनुसार उनलाई 75 लाख म्यानमारी क्याट दिइने भनिएको थियो। त्यो भनेको 1700 देखि 2700 अमेरिकी डलर बीच हुन आउँछ। भए यता म्यानमारमा अनौपचारिक विनिमय दर निकै तलमाथि भइरहन्छ। मृगौला बेचेर पाइएको रकमले ऋण तिर्न सकेको र एक टुक्रा जग्गा किनेको जेयाले बताएका छन्। पछि उनीहरू हवाई मार्गबाट उत्तर भारत पुगे। ठूलो अस्पतालमा शल्यक्रिया गरियो। भारतमा विदेशी नागरिकहरूको अङ्ग प्रत्यारोपणलाई सम्बन्धित अस्पताल वा स्थानीय निकायले तोकेको समिति स्वीकृति दिनुपर्छ। जेयाले उनलाई अनुवादको सहारामा करिब 4 जनाले अन्तर्वार्ता लिएको बताएका छन्। उनीहरूले मलाई राजी खुसीले मृगौला दान गर्न लागेको हो वा दबावमा भनेर सोधेका थिए, उनले भनेका छन्। बिरामी महिला आफ्नो नातेदार भएको बताएको र त्यसपछि प्रत्यारोपण गर्न स्वीकृति मिलेको हो। जेयाले शल्यक्रिया अगाडि आफूलाई बेहोस बनाएको सम्म सम्झिएका छन्। शल्यक्रियापछि कुनै ठूला समस्या आएनन्, तर हिडडुल गर्दा पीडा हुन्थ्यो। एक साता अस्पतालमै बसेको जेयाले बताएका छन्। म्यानमारमा जस्तै नेपालमा पनि यस्तो घटना नघट्ला भन्न सकिँदैन, किनकि हरेक नेपाली ऋणमा डुबेका छन्। भनौँ सिङ्गो देश नै ऋणमा डुबेको छ। आफ्नो आय स्रोत केही नहुँदा र आफ्नो व्यापार बिजनेस केही नहुँदा यति बेला धेरै नेपालीहरू खाडी मुलुक लगायतका परदेशका देशहरूमा बस्न बाध्य छन्। यदि नेपालमा पनि राम्रो आर्थिक स्रोत भएन भने भोलिका दिनहरूमा म्यानमारमा जस्तै नेपालमा पनि यस्तो घटना नघट्ला भन्न सकिँदैन। आजको हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।